हेलो गाइज, तपाईहरुलाई ब्लगर फुल ट्युटोरियलको पार्ट 3 मा स्वागत गर्न चाहन्छु। पार्ट 1 मा चाहिँ हामीले ब्लग कसरी बनाउने भन्ने सिकेका थियौँ भने पार्ट 2 मा चाहिँ हामीले ब्लगमा बनाएको ब्लगमा पोस्ट कसरी क्रिएट गर्ने त्यसबारेमा सिकेका थियौँ भने यस पार्ट 3 मा चाहिँ हामी लेआउट र टेम्प्लेट यी दुई सम्बन्धी केही कुराहरू सिक्नेछौँ। फर्स्टमा तपाईलाई यो लेआउट भनेको के भन्दाखेरि तपाईको ब्लगको डिजाइन भन्दा पनि तपाईको ब्लगको ढाँचा, एउटा खाका हुन्छ नि, हो त्यो ढाँचा चाहिँ लेआउट हो। जस्तै कि लेआउटमा जान्छु म, यहाँ हेर्नुस् र मेरो ब्लगमा अहिले के के छ मैले यहाँबाट हेर्न सक्छु। जस्तै एउटा फेभिकोन रहेको छ, यो त भइहाल्छ अभियसली, नेभी बार रहेको छ, हेडर र क्रस कोलुम रहेको छ हैन। त्यसै गरी यता साइड साइडमा दुईटा मेनु रहेका छन्, त्यसै गरी फुटर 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 तिनटा रहेको छ। त्यसरी सब एउटा डिजाइन हुन्छ नि, एउटा नर्मल खाका एउटा मेरो ब्लगको यहाँ लेआउटमा देख्न सकिन्छ भने टेम्प्लेटमा चाहिँ मेरो ब्लगको फुल डिजाइन कस्तो छ त त्यो सेटअप गर्न सकिन्छ। र आज चाहिँ म तपाईहरुलाई लेआउट कसरी डिजाइन गर्ने अर्थात् लेआउट कसरी चेन्ज गर्ने, लेआउटको सेटअप र टेम्प्लेट सम्बन्धी केही कुराहरू भन्दैछु। तपाईले यो टेम्प्लेटमा गएर सम्पूर्ण कुराहरू म्यानेज गर्न सक्नुहुन्छ र लेआउट पनि तपाईको ब्लगको टेम्प्लेटभित्र पर्ने हुन्छ। र यो लेआउटमा तपाईलाई यो टेम्प्लेटमा तपाईलाई फर्स्टमा म यो कुरा भन्छु कि यहाँ लाइभ अन ब्लग देख्न सक्नुहुन्छ तपाईले, लाइभ अन ब्लग र त्यसै गरी यहाँ मोबाइल देख्न सक्नुहुन्छ। यो लाइभ अन ब्लग यो तपाईले देख्न सक्नुहुन्छ नि, यो जुन यो चाहिँ तपाईको कम्प्युटर भर्जन हो भने यो मोबाइल भनेको चाहिँ यो तपाईले मोबाइलबाट तपाईको ब्लग खोल्दा यस्तो देखिन्छ भनेको। र यो तपाईले यो मोबाइलमा अर्कै गरी हेर्नको लागि चाहिँ यहाँ सेटिङमा क्लिक गरेर कसमा क्लिक गर्नुहोस् र यहाँ तपाईले अब मोबाइलमा कस्तो देखाउने त, मोबाइलमा नि डेस्कटप भर्जनै देखाउने हो कि वा मोबाइलमा मोबाइल भर्जनकै डिजाइन देखाउने हो, र यसमा पनि कुन डिजाइन देखाउने, मोबाइलमा डाइनामिक भ्युज हैन, यस्तो पाराले देखाउने हो कि, र यही राखिदिएँ अहिलेलाई मैले सेभ गरिदिएँ भने अब तपाईको मोबाइलमा अर्कै डिजाइन देखाउनेछ। र यो त भयो मोबाइलमा तपाईको ब्लग कसरी देखाउने भन्ने सन्दर्भमा। र अब तपाईको म यहाँ कस्टमाइज भन्ने देख्नुहुन्छ तपाईले टेम्प्लेटमा, र यो कस्टमाइज गरेर यसका सम्पूर्ण जानकारीहरू तपाईलाई दिनेछु। र यहाँ तपाईको टेम्प्लेट एडिटर भन्ने खुल्छ हैन, टेम्प्लेट एडिटर जसबाट तपाईले सम्पूर्ण कुराहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। तपाईको ब्लगको हैन विड्थ, त्यसै गरी तपाईको ब्लगको हेर्नु ब्याकग्राउन्ड, एडजस्ट विथ भनेको छ, लेआउट म्यानेज गर्न सक्नुहुन्छ, एडभान्स्ड सेटिङहरू पनि रहेका छन्। र फर्स्टमा टेम्प्लेट त तपाईले अब कुन छान्ने यो राख्न सक्नुहुन्छ। र अहिले मैले त यो असम आइएनसी यही राखेको छु। र ब्याकग्राउन्ड तपाईले म्यानेज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा अब तपाईले यो अहिले यहाँ सेतो ब्याकग्राउन्ड छ, यता हेर्नु त सेतो ब्याकग्राउन्ड छ। अब यसलाई तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ, जसको लागि यो एउटा मेनुमा जानुहोस् र यहाँ तपाईले अब कुन ब्याकग्राउन्ड तपाईलाई ठिक लाग्छ त्यो छान्नुहोस्। जस्तै अहिले म यो एउटा छान्छु, यसमा उ गरेँ, ल हेर्नुहोस् तपाईँको यस्तो देखिन्छ ब्लग, र डन गरिदिन्छु भने मेरो यसरी ब्याकग्राउन्ड चेन्ज हुन्छ। तपाईँलाई अब जुन ब्याकग्राउन्ड राम्रो लाग्छ त्यो छान्न सक्नुहुन्छ। यसबाट यहाँ हजारौँ रहेका छन्, यसमा क्याटेगोरी वाइज तपाईँ छान्न सक्नुहुन्छ, नेचर हैन, सम्पूर्ण ब्याकग्राउन्डहरू छान्न सक्नुहुन्छ तपाईँले। अहिलेलाई मैले यही राखिदिएँ, ओके। र त्यसै गरी तपाईँले आफ्नो ब्लगको विड्थ मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ विड्थ कसरी मिलाउने भन्दा अब यहाँ तपाईँको 960 पिक्सेल छ अहिले हैन। अब तपाईँको इन्टायर ब्लगको विड्थ अब यसरी बढाएरै हेर्नुहोस् त कति चाहिन्छ तपाईँलाई, अब त्यति राख्न सक्नुहुन्छ। र अहिलेलाई म ल 1340 राख्छु। र यो राइट साइड बार भनेको तपाईँको यतातिरको यो अबाउट मी ब्लग आर्चिभ भएको साइडतिरको पनि विड्थ बढाउन सक्नुहुन्छ। जस्तै कति आफूलाई मनपर्छ त्यति बढाउनुहोस् र राखिदिनुहोस्। र यति भयो। अब त्यसै गरी तपाईँको यहाँ लेआउट भनेर देख्न सक्नुहुन्छ। हो, अब चाहिँ तपाईँको यहाँ चाहिँ लेआउट कस्तो बनाउने यसमा डिपेन्ड हुन्छ। यहाँ हेर्नुहोस् तपाईँको फुटरको लेआउट भनेको छ र बडी लेआउट भनेको छ। बडी लेआउटमा कतिवटा साइडमा कतिवटा यो एउटा मेनु राख्ने हैन, त्यसै गरी फुटरमा तल कतिवटा मेनु राख्ने, यो सब तपाईँले यहाँबाट सेटअप गर्न सक्नुहुन्छ। नर्मल्ली चाहिँ हाम्रो यो हुन्छ र फुटरमा एउटा मात्र भएको हुन्छ। र यो राखेर तपाईँले अप्लाई टु ब्लग गरेर सेभ गर्न सक्नुहुन्छ। र यति गरेपछि अब तपाईँले एडभान्स सेटिङमा नै जान सक्नुहुन्छ।
एडभान्स सेटिङमा चाहिँ तपाईँले यो पेजमा देख्न सक्नुहुन्छ एरियल फन्टहरू, पेजको फन्ट कस्तो राख्ने त, अब यो फन्ट ठिक छ त अहिलेलाई कि यो फन्टहरू राख्ने नि। हेर्नुहोस् तपाईँले यहाँ फन्ट छान्न सक्नुहुन्छ, पेजको फन्ट छान्न सक्नुहुन्छ। त्यसै गरी बोल्ड इटालिक गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड कलर, टेक्स्टको ब्याकग्राउन्ड कलर छान्न सक्नुहुन्छ। अहिलेलाई म नर्मली केही गर्दिनँ। त्यसरी लिङ्क मतलब तपाईँको अब यहाँ लिङ्कहरू हुन्छ, यसले देखाएको छ तपाईँलाई यहाँ लिङ्क, यिनीहरूलाई कसरी म्यानेज गर्नुहुन्छ, यस्ता लिङ्कहरू कस्तो कलर दिने। अहिले यहाँ यो कलर छ, अब यसरी ब्लू राख्यो भने तपाईँको यसरी ब्लूमा चेन्ज हुन्छ, जे राख्नुभयो त्यसमा चेन्ज हुन्छ। ओके, त्यसरी ब्लगको टाइटल अब कुन फन्टमा राख्ने, कति साइज बनाउने, 40 राखेको छ अहिलेलाई, 50 बनाउने हो कि ठुलो हैन, अब कुन फन्ट बनाउने, त्यसै गरी कस्तो कलरको टाइटल। ओके, सम्पूर्ण यहाँ तपाईँले सेटिङमा सेट गर्न सक्नुहुन्छ। अहिले ब्ल्याक नै राखिदिएँ। त्यसरी ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। त्यसरी ब्लगको यो डिस्क्रिप्सन यहाँ तपाईँले सम्पूर्ण कुराहरू सेट गर्नुहोस्। ओके, पोस्ट टाइटल, पोस्टको टाइटल कस्तो फन्टमा राख्ने त, यो फन्टमा राख्ने। ओके, यो तपाईँमा डिपेन्ड हुने कुरा हो। र यो त भयो तपाईँको टेम्प्लेटको सम्पूर्ण कुराहरू हैन। अब त्यसै गरी तपाईँको अघि यति तपाईँले अब यो सम्पूर्ण सेटिङहरू मिलाइसक्नु भएपछि अप्लाई टु ब्लग चाहिँ गर्न नभुल्नु होला। अप्लाई टु ब्लग गर्नुहोस्, यो गरेपछि मात्र तपाईँको टेम्प्लेट अप्लाइड हुन्छ। अघि यहाँ एडजस्ट विथमा हाम्रो अप्लाई टु ब्लग भएन छ, सो सेभ भएन छ, सो अहिले मिलाऊँ अप्लाई टु ब्लग। यसरी तपाईँले यहाँ सम्पूर्ण कुराहरू भेट्न सक्नुहुन्छ टेम्प्लेटमा। ओके, अब त्यसै गरी म ब्याक टु ब्लगर गर्न चाहन्छु। अब तपाईँलाई म यो लेआउटको सम्पूर्ण केही कुराहरू भन्छु। लेआउटमा जानुहोस्, एकचोटि मेरो ब्लग हेर्न चाहन्छु म, भ्यू ब्लग। यहाँ हेर्न सक्नुहुन्छ भर्खर मैले चेन्ज गरेका केही कुराहरू। त्यसै गरी ब्लगमा मैले अब सम्पूर्ण कुराहरू म्यानेज गर्न सक्छु। अहिले यति मात्र रहेको छ ब्लगमा। अब यो लेआउटबाट मिलाउन सकिन्छ, कुन साइडमा के कुरा राख्ने भन्ने कुरा चाहिँ लेआउटबाट मिलाउन सकिन्छ। जस्तै हाम्रो यो साइड बार राइट साइडमा अबाउट मी र ब्लग आर्चिभ छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ अबाउट मी र ब्लग आर्चिभ भने। यो साइडमा तपाईँले केही कुरा अन्य कुराहरू राख्नु पऱ्यो भने तपाईँले एड अ ग्याजेटमा क्लिक गर्न सक्नुहुन्छ। एड अ ग्याजेटमा क्लिक गर्नुभएपछि यहाँ धेरै ग्याजेटहरू दिन्छ, धेरै युजफुल ग्याजेटहरू हुन् यिनीहरू। तपाईँलाई यदि HTML कोडहरू वा जाभा स्क्रिप्टका कुराहरू थाहा छ भने तपाईँले यी कोडहरू एड गर्न सक्नुहुन्छ। म यो कोडहरूलाई पछि अर्को भिडियोमा प्रस्तुत गर्ने नै छु भने अहिलेको लागि चाहिँ तपाईँ जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई मनपर्ने कुराहरू एड गर्न सक्नुहुन्छ। जस्तै अहिलेलाई म ब्लग स्ट्याट्स यो हाल्छु। यसले चाहिँ तपाईँको ब्लग कति पटक हेरिएको छ त्यो कुरालाई सो गर्छ। अब कुन डिजाइनमा हाल्ने त, यो डिजाइनमा हाल्नुहुन्छ कि अहिले यही डिजाइनमा हालिदिएँ। टाइटल टोटल पेज भ्युज हालिदिएँ। Okay, time period all time ठिकै छ, सेभ गरिदिन्छु म। ओके, सेभ गरिएँ। टोटल पेज भ्युज यसलाई म तल देखाउन पनि सक्छु, यता तल मिलाउन सकिन्छ। सेभ एरेन्जमेन्ट गरेर ब्लगलाई पुनः रिफ्रेस गर्छु म। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ total page views only 12 page views. Okay, यसरी देख्न सक्नुहुन्छ। र तपाईँले यो अबाउट मीलाई अब यदि तल देखाउन चाहनुहुन्छ भने यसरी तल सार्न सक्नुहुन्छ, क्लिक गरेर यसरी कता देखाउने हो आफ्नो मर्जी अनुसार सेभ एरेन्जमेन्ट गरिदिनु अनि रिफ्रेस गर्नुहोस् र अब यो अबाउट मी तल जान्छ। यसरी आफूलाई मन लागे अनुसार तपाईँले सेटअप गर्न सक्नुहुन्छ। यो त भयो सामान्य कुरा। त्यसै गरी एट्रिब्युसनको कुरामा के छ भन्दा तपाईँको अहिले यहाँ awesome INC template, template images by यो पावर्ड बाई ब्लगर भन्ने छ, यही ठिक छ। यो फुटरको कुरा भयो। त्यसै गरी तपाईँले यहाँबाट चाहिँ ब्लगको हेडर तपाईँको ब्लगको होइन हेडमा टाइटलहरू सम्पूर्ण कुराहरू मिलाउन सक्नुहुन्छ। यसमा टाइटल बाहेक तपाईँले यहाँ टाइटल मात्र रहेको छ अहिले ब्लग दिनेश भनेर। यसमा तपाईँले इमेज पनि एड गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले यसमा एडिटमा क्लिक गर्नुपर्ने हुन्छ र अहिले यहाँ ब्लग टाइटलमा ब्लग दिनेश छ।
र डिस्क्रिप्सनमा अब तपाईँले जे पनि राख्न सक्नुहुन्छ, जस्तै पर्सनल ब्लग अफ दिनेश भनेर राखिदिन्छु अहिले म। र यहाँ तपाईँले इमेज पनि चुज गर्ने अप्सन भेटाउन सक्नुहुन्छ, इमेज पनि यसमा हाल्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ म यत्तिकै सेभ गरिदिन्छु र सेभ एरेन्जमेन्ट गरेर ब्लगलाई रिफ्रेस गरिदिन्छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पर्सनल ब्लग अफ दिनेश यसरी। र यो डिस्क्रिप्सनलाई पनि तपाईँले टेम्प्लेटमा गएर कस्तो फन्ट, कस्तो साइज सम्पूर्ण कुराहरू म्यानेज गर्न सक्नुहुन्छ। यो नेभिगेसन बार भनेको तपाईँको यो माथि देखिएको छ नि, यो सम्पूर्ण हो, यो बार, यति यो बारलाई नेभिगेसन बार भनिन्छ। र त्यसै गरी तपाईँले अब यसमा अन्य कुराहरू एड गर्न सक्नुहुन्छ, यसरी एड गर्न सक्नुहुन्छ, होइन सरी फुटर एड गर्न सक्नुहुन्छ। यी कुराहरू रहेका छन्। यी कुराहरूलाई फलो गरेर तपाईँले एउटा राम्रो ब्लग डिजाइन गर्न सक्नुहुन्छ। र म नेक्स्ट भिडियोमा चाहिँ यो टेम्प्लेटको एडिट HTML भन्ने कुराको बारेमा र नयाँ टेम्प्लेट कसरी यसमा हाल्ने, योभन्दा राम्रो डिजाइनहरू कसरी बनाउने त्यसबारेमा पनि अर्को भिडियो बनाउने नै छु। अहिलेको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अन्य भिडियोहरूका लागि वेट गर्नुहोस्। हामी अवश्य पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। Thanks for watching, guys.